Of the Manasarovar Lake, one of the most sacred lake in Tibet, which is located at a height of 4,600 meters here. Okay?
Yeah.
And this lake is, we call Manasarovar. This is right at the foot of the Mount Kailash, and which is regarded as the mirror of the Mount Kailash.
चप्पल त गइहाल्छ नि, पो स्विमिङ गरेर सिधा।
ल माछा, मरेको माछा टन्नै रहेछ यहाँ किनारमा।
त्यो वेबले फालेको होला है।
न त नि वेबले त्यो मरिसकेपछि फ्याँक्यो होला नि। अब कति माछा रहेछ। आम्मामा। यो बस्तीभित्र आएको छु। यहाँ चाहिँ पूजा गर्ने व्यवस्था रहेछ। पण्डितज्यूले ओम पृथ्वीति मन्त्रस्य मेरो पृष्ठ ऋषि।
ओम पृथिवीति मन्त्रस्य मेरु पृष्ठ ऋषिः। कुनै देवदेवता हुनुहुन्छ भने अरू यहाँ जहाँ जन्मिनुभयो त्यहाँ पनि बाहिर कुनै देवदेवता हुनुहुन्छ भने उहाँहरूलाई ओम यजमानाय ग्रामदेवताभ्यो नमः स्वाहा।
अन्नपूर्ण छ।
ओम यजमानाय ग्रामदेवताभ्यो नमः स्वाहा। अब वास्तुदेवता, वास्तुदेवता अब यस्तै चाहिँ उहाँको चाहिँ यहाँको छुगुम्बाको यो एरियाको चाहिँ देखभाल गर्ने उहाँलाई पनि नजिक यहाँबाट ओम छुगुम्बाय नमः स्वाहा। अनि अर्को तपाईँको हाम्रो उर्ला मानधात्रा पर्वत भनेर त्यो भनिन्छ। त्यो पर्वत चाहिँ हाम्रो नेपालबाट चाहिँ सम्झना आउँछ, हेर्नुहोस् त्यसको पछाडि हुनुहुन्छ, उहाँलाई पनि खुवाउनुपर्छ। उर्ला मानधात्रा पर्वत
उर्ला उर्ला।
उर्ला मानधात्रा पर्वताय नमः स्वाहा।
So these two are trying to conquer the land of Kailash here.
Okay.
So both of them are trying to say, this is my land, this is my land, you know. So later they have been showing different spiritual magical powers here. Spiritual magical powers here. So later the Milarepa was able to win. He was able to reach at the top of the Kailash before the Jetsun Naro.
Okay.
So soon he arrived there, the one who's going up there, coming up, was rolled down. So that's why you see on the south face, there's the traces.
Yeah, I seen, yeah.
मानसरोवरको लागि जाँदैछौँ। हाम्रो सबै सहभागीहरू आइसक्नु भएको छ। हामी यो होटलबाट दिनको 12:40 भयो राजा, अहिले 12:45 भयो कि हो? ल कति भयो भने?
टाइम राजा।
46 हो।
46 भयो। ल 46 भयो। अब हामी यो बसमा चढेर मानसरोवर जाँदैछौँ। विश्वविख्यात नाम मानसरोवर। मानसरोवरको लागि हिँड्यौँ। 12:47:50 जति भयो अहिले। हाम्रो सहभागी आउँदैछ। ल जाउँ, सबै जाउँ। एकदमै बहु प्रतीक्षारत यो मानसरोवरको यात्रा हामी आज दिनमा तयार गर्दैछौँ। ल हाम्रो सरदारज्यू, thank you सरदार। हाम्रो सरदारले कुनै कुरामा कमी हुनु दिएन। आज 16 जुन 2024 सालको दिन।
Go.
अब हामी मानसरोवर तालतर्फ जाँदैछौँ।
Okay, chalo.
यो चाहिँ दार्चेनको दृश्य
There's a tap on here, so we're gonna have to just borrow from anyone.
र यो दार्चेन नै हामी मानसरोवरतर्फ जाँदैछौँ। यो दार्चेनमा रहेको बाटोको दृश्य।
यिनीहरू त तिब्बतको पण्डित हुन त
हामी आज राति फेरि मानसरोवर फर्केर यहीँ बस्छौँ र भोलि सागरको लागि हिँड्नेछौँ।
तिब्बत त अन्ली लामा या नो पण्डित
मानसरोवर
ट्रेनिङ गराउने अनि त्यहाँ अब पछि चाहिँ उनीहरूले गेटमा दिएर एरोमा
दार्चेनबाट अगाडि बढ्दैछौँ। हाम्रो टोलीहरू यहाँ हुनुहुन्छ।
किन गरेको त्यसो गरेर भर्ती गरेर नहुँदा कहाँ दलाल त दुई फेरि
हामी
राक्षस उस तरफ राक्षस उधर है, इसका पीछे माउंटेन का पीछे।
करिब करिब नजिकै आइपुग्यौँ। बाटोमा दायाँ बायाँ हेर्दै हाम्रो यात्रा मानसरोवर तालतर्फ कन्टिन्युड अगाडि बढिराखेको छ। यहाँ साइनबोर्ड र यहाँको बस्ती अनि यो दायाँ बायाँ बाटोमा देखिने दृश्यहरू निहाल्दै निहाल्दै गफ गर्दा गर्दै हामी अगाडि बढिराख्यौँ।
अगाडि बढिरहेका हौँ।
नहीं नहीं, इंडियन नहीं, वो ये लोकल पीपल है।
हजुर, विशाल मानसरोवरको 13 बजेर
मानसरोवर आ गयो है।
ओ यो त समुद्र जस्तो छ त।
1 बजेर 51 मिनट हामी मानसरोवर आइपुग्यौँ। आज 16 जुन 2024 सालको दिन हामी सबै आइसकेका छौँ।
नहीं नहीं,
ल हजुर, मानसरोवर हेरौँ। यो मानसरोवरको तालको एउटा छेउमा हामी जाँदैछौँ। हाम्रा गाइडज्यू अनि ड्राइभरज्यू पानी भर्नको लागि तल जाँदैछ। मेरो बुवा।
यही राम्रो छ है।
ल ल हजुर, पहिलोचोटि मानसरोवरमा पानी छुन आइराखेको छु। हाम्रो गाइड अघि नै आइसक्नु भएको छ। मेरो बुवा। ल है Tenzing, it's the first time I'm touching
A yeah
Mansarovar. Mansarovar. हजुर, हामी मानसरोवरमा आइपुगेछौँ। What's the time?
पानीको बोतल छ त्यहीँ,
छ
ठिकै 4 बज्यो, 5 1 2 बज्यो।
ओ ठ्याक्कै 2 बज्यो। ल 2 बज्नलाई। हजुर 2 बजे।
पानी थाप्ने त्यहाँ।
पानी थप्लो
यसमा पानी थाप्ने, अहिले पछि थाप्ने।
हजुर ल टच गर टच गर।
कसरी नुहाउने त खोइ?
यहाँ मात्रै, यहाँ त डुब्दै डुब्दैन त,
यहाँ मात्रै यो लगाऊ। त्यहाँ जाने त मान्छे धिक्कार छ त
मार्छ।
हजुर
मौलिक दुख गर्छ।
लाइसेन्स जान्छ। हजुर मानसरोवरको यो
अरू तपाईँ यति छ
उता ऊ त ढुङ्गा
एउटा छेउमा आइपुग्दा 2 बज्यो, ठ्याक्कै दिनको 2 बज्यो। त्यहाँ विशाल छ यो मानसरोवर, यति ठुलो छ। यहाँबाट कति कति धेरै धेरै टाढा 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 विशाल मानसरोवर।
नै
यो चिसो लागेको कारणले गर्दा सायद मलाई सुट हुँदैन होला यहाँ। विशाल मानसरोवर, हामी यहाँ मानसरोवरको छेउमा आइराखेको छौँ। एकदम मजाको दिन।
सूर्य नारायणलाई पानी दिने रे होइन, अनि त्यहाँबाट आफ्नो पिर्तीहरूलाई।
ए समुद्र डुबुल्को मार्न लागेको हो।
टाढा नजाऊ, भयो त्यहीँ बस्दा हुन्छ।
छिर्दैन तल
बस न टुरु टुरु रे।
पानीमा डुब्न भनेर
ल चप्पल नलाइकन जानु पर्यो नि, कस्तो चप्पल।
चप्पल लाइन खुट्टा काट्छ नि।
ए चिप्लिँदो रहेछ है। म टाढामा नजानु त
खुट्टाले हिर्काउनु पऱ्यो नि भोलि।
त्यहाँ पो गहिरो रहेछ के दिदी?
ल आज वन सरोवरमा चाहिँ नुहाउन आएको। यहाँ नुहाउनु छैन भने जस पानीमा अलिकति सन्चो पनि छैन म आज चिसोले गर्दा म अलिकति तालमा खुट्टा डुबाएर गोड खाएर ओहो कति चिप्लो हो,
राजा चिप्ली चाहिँ खुट्टा काट्छ।
एकदमै चिप्लो। ल ल्याउ धेरै भएर। ओ ओ झारे रहेछ नि है।
चिप्ली छ एकदम।
ल भने एकदम चिप्लो। ओ।
हजुर यो टिबेटको मानसरोवरमा हामी आज 16 जुन 2024 सालको दिन ठिक दिनको 2 बजे आइपुगेका थियौँ। हाम्रा टोलीहरू अहिले यहाँ समुद्रमा डुबुल्की अथवा यो मानसरोवरमा डुबुल्की मार्दै हुनुहुन्छ। भर्खर मात्रै मैले पनि डुबुल्की मारेँ। पानी एकदमै चिसो छ, एकदमै जाडो पनि भएको छ, त्यसले गर्दाखेरि अब हाम्रो भान्जी यता ल यसरी मानसरोवरमा हामी पहिलोचोटि डबल्की मार्दैछौँ। ए आमा कति चिप्लो हो।
मैले पनि दियो भएछ ल।
मानसरोवरको विशाल पोखरीमा रमाइरहँदा हाम्रो यता आफन्तजनहरू पनि यता हुनुहुन्छ। हामी लक्कीली हामीले डुबुल्की मार्ने मौका पनि पायौँ। यो पानी एकदमै आहा, पानी पनि प्रिय, पानी एकदम सफा छ। ओम शिवाय नमः, ओम शिवाय नमः। यहाँ हिमाल चाहिँ एकदमै विशाल छ, तैपनि यो पानी बादल परेको कारणले गर्दा हामीले यहाँ कैलाश पर्वतलाई देख्न पाएन, नत्र हामीले पुरै कैलाश पर्वत पनि देख्न पाउँथ्यौँ।
चप्पल चप्पल खोला, चप्पल त गइहाल्छ नि स्विमिङ गरेपछि त। चप्पल गयो, चप्पल
Very cool,
चप्पल नलाउन।
very cool,
Well done भेना, well done.
thank you.
भेनाले मानसरोवरमा डुबुल्की मजाले डुबुल्की मार्नुभयो।
भारी भारी
ल वेल डन बाबा, प्रपर डुबुल्की मार्नुभयो।
Thank you.
राजा ल पेन सक्नुभयो तपाईँले।
हजुर, अब बत्ती बाल्ने कार्यक्रम भइरहेछ।
बाल्नु
यो मानसरोवरको किनारमा हामी सबैजना आफ्नो पितृलाई तर्पण गरिसकेपछि
हालिदिए मैले स्त्री पानी
दिदी
ल आइज आमा बाबा सम्झेर यहाँ पानी तर्पण दिए।
ल
लड्छ
बाबा आमालाई, बाबा आमा नाम भने, नाम भने।
नाउको आमाको भन्नु भयो न।
बढ्यो बढ्यो।
ल ल
खै माछा टन्नै
ए राजा माछा हेर्नु त।
अझै कति धेरै माछा यार छ, तर यहाँ मरेको हामीले धेरै देख्यौँ। के भएर मऱ्यो होला है?
त्यही त हाँस मरेछ 10 12वटै।
त नि ल माछा मरेको माछा टन्नै रहेछ यहाँ किनारमा।
त्यो वेबले फालेको होला है।
त नि वेबले त्यो मरिसकेपछि फ्याँक्यो होला नि। अब कति माछा रहेछ। आम्मामा।
Of the Manasarovar Lake, one of the most sacred lake in Tibet, which is located at a height of 4,600 meters here. Okay?
Yeah.
And this lake is, we call Manasarovar. This is right at the foot of the Mount Kailash, and which is regarded as the mirror of the Mount Kailash. And for the Hindus, if the people take a bath in the lake here, it says they're going to wash up the sins of the life. So sins of the one life will be washed away by the sacred water of the Manasarovar here. And also for the Tibetans, we also believe at the same, similar to the what the Hindus also says, right?
Yeah.
So this is a very, very special lake here. And I got a fish here, which is a natural death.
Yeah. Yeah.
The fish that has been taken to the shore by the waves of the water here.
Yes.
So we use this as a medicine, especially for the people who has got a fluid inside, and also for the mothers who are going to deliver the babies.
Okay. Okay. Okay.
This is a very good medicine.
Okay. Thank you. We have a bird also, you see? A bird also came very near.
Yeah.
Oh my God, very nice bird. And there is a other birds also. You see? Bird होइन तर यहाँ कस्तो राम्रो, very nice. Ooh, very nice bird. Wow. What's the name of this bird? Wow, very nice. करिब करिब 3 बज्न आँटिसकेको छ। यहाँ मानसरोवरबाट बिदा हुने क्रममा छौँ। बिदा हुनुभन्दा अगाडि मानसरोवरमा हाँस खेलिराखेको हामीले देख्यौँ। हाम्रो बस यता रेडी छ। हामी यो मानसरोवरको किनार किनारै अब हाम्रो गन्तव्यतर्फ फर्कँदैछौँ।
पानी के वेब से जाते नहीं इधर।
गिरा हो
मानसरोवर एकदमै विशाल रहेछ, जुन
अच्छा, हामी त यसको ऊ चाहिँ हिमाल त के अरे मनसरोवरको हिमाल त नदेखिँदो रहेछ होइन?
विभिन्न पुराण र वेदहरूमा पनि
ऊ त देखेको अहिले।
यो होइन नि खासि
उल्लेख छ।
हिमालय हो नि।
हिमाल त हो।
हो,
ए ओ माउन्ट कैलाश।
यहाँ तातो जाने, यहाँ तल जानु भने त्यो बोर्डरमा पुग्छ है।
ए हो,
बोर्डरमा पुग्छ, हिल्छ हिल्छ त्यो हेलिकप्टर लेके ओ अर्को जग्गामा पुग्छ।
के को नेपालको बर्डर?
त्यो अर्को जग्गामा बस लेके काठमाडौँ जान्छ।
हजुर, हामी मानसरोवरबाट फर्किने क्रममा छौँ।
हाम्रो मान्छे कविता पञ्चा वो गए होइन, तल गए होइन, उता पर हो त हो।
म त झन् यहाँ पूजा गरेर जय शम्भु भन्ने भनेको त।
सरोवरबाट हामी फर्किने क्रममा छौँ। कति बजे हाम्रो समय?
कति बजी? 3 बजी।
3 बज्यो भएन ठ्याक्कै।
ठ्याक्कै 3 बजे हामी मानसरोवरबाट
3 अलमोस्ट क्या 1 घन्टा गए।
नुहाएर फर्क्यौँ। विशेष गरेर इन्डियन पर्यटकहरूको लागि चाहिँ स्पेसल नै बनाएको रहेछ। यो चाहिँ मानसरोवरको वरिपरि देखिएको दृश्य।
यहाँ आएर फेरि पानी लिएर गएको रहेछ। तिनजना पानी लिएर साथी पानी ल्याइदिनु आज पानी दिएर गएको।
तीर्थयात्रीहरूलाई बसोबास दिने ठाउँ र त्यहाँ उता एकजना पहेँलो ड्रेस लाएर अगाडि बढिराख्नु भएको छ। उहाँ चाहिँ आजको हाम्रो पण्डित भनेर हाम्रो सबैजनाले नोमिनेट गर्नुभएको छ। हामी सबै यसरी यो स्थानमा छौँ। यो बस्तीभित्र आएको छु। यहाँ चाहिँ पूजा गर्ने व्यवस्था रहेछ। पण्डितज्यूले तीर्थयात्रीहरूलाई बस्नको लागि बनाएको यो ठाउँ, यो चाहिँ मानसरोवरको वरिपरि देख्न सक्छौँ। तीर्थयात्रीहरूलाई बस्नको लागि यस्तो भवन बनाएको रहेछ। यसको व्यवस्थापन चाहिँ यहाँ एकजना टिबेटियन र एकजना पण्डितले गरिराखेको हामीले देख्यौँ। मानसरोवर नजिकै रहेको हाम्रो पण्डितज्यूबाट यो
दुधले सबै यता यो बात गुरुले राख्नुहुन्छ त्यो चलाउँछ।
होइन, एउटा चाहिँ खोल्नु, अहिले यहाँ चढाउनु, हजुरहरू पनि चढाइसक्छु।
पूजापाठ कार्यक्रम हुँदैछ।
यो त यहीँ भएर केही फरक पर्दैन।
यो चाहिँ पूजापाठ कार्यक्रम मानसरोवरमा।
हात धुनु होला, नुहाइकन आउनु भए पनि यहाँ पनि। ओम अपवित्र पवित्रो वा सर्वावस्थंगतोऽपि वा यस्मरेत् पुनरेकाक्ष्यः सवायाभ्यन्तर शुचिः।
ल हालिदिउँ ए
हात धोइसक्नु।
त्यो बिर्सिन्छ क्या टाउकोमा।
हजुर,
दिदी मत्र ल्याएन, मसाज त मत्र।
थियो नि भने
हस्,
हात धोइसक्नु, हात धो माथि।
ए ल हजुर,
हजुरहरू यो देवभूमिमा भगवानको वासस्थानमा हामीले पैर खुट्टाले टेक्या भएर पहिला यसलाई शुद्धिकरण गर्नु पर्यो।
ओके,
यो चाहिँ सबै भूमि चाहिँ देवताहरूको भूमि हो र हामी मनुष्यहरूले चाहिँ टेकिया भएको कारणले गर्दाखेरि उहाँहरूलाई चाहिँ हामीलाई चाहिँ त्यो विघ्न बाधा नआओस् भनेर हजुरहरूले भुइँमा स्पर्श गर्नुपर्ने
हजुर।
ए
पहिला भुइँमा।
अहिले गर्नुहोस्।
भन्नु होला ओम
ओम
न एक भन्ने बाजे एकैछिन मेरो यो दुध बत्ती निकाल्छु।
पृथ्वीति, त्यो लास्टमा चाहिने
पछि भन्यो नि
अहिले चाहिँ
भुइँमा छुने, भुइँमा छुने।
भुइँमा
भुइँमा छोड्नु।
कुमार
ओम पृथ्वीति मन्त्रस्य मेरु पृष्ठ ऋषिः
ओम पृथ्वीति मन्त्रस्य मेरो पृष्ठ ऋषिः
यहाँ आएको छैन, सुरु भएको छैन।
ऋषि
यहाँ छोएर गर्नुपर्छ अनि
सुतलम छन्दः कुर्मो देवता आसन भूमि शुद्धिकरणे विनियोगः।
सुतलम छन्दः कुर्मो देवता आसन भूमि शुद्धिकरणे विनियोगः।
हात जोड्नु होला। ओम पृथिवी त्वया धृता लोका देवी त्वं विष्णुना धृचा त्वं च धारयामि नित्यं पवित्रं कुरु चासनं। सूर्यनारायणलाई नै हजुरले जल त दिनुभयो होला, एकचोटि नमस्कार गर्नु होला। ओम एहि सूर्य सहस्रांशो तेजो राशि जगत्पते अनुकम्पा मां भक्ता गृहाणार्घ दिवाकर। ओम ऋण सूर्याय नमो नमः। ओम अपवित्रः पवित्रो वा सर्वावस्थंगतोऽपि वा यस्मरेत् पुण्डरीकाक्षः सवाय भ्यन्तर शुचिः ओम पवित्रेस्तो वैष्णव्यो सवितृवः प्रसवोत्पन्नामे चित्रेण पवित्रेण सूर्यरश्मिभिः तच्छते पवित्रपते पवित्रपूत कामः पुने तच्छके अम्मः। हजुरहरू जोडा जोडा हो।
जोडा जोडा।
हजुर।
हजुरलाई अलिकति मैले दुःख दिएँ, सङ्कल्प गरुन्जेल चाहिँ हजुरहरूसँग दाहिने हजुर यतापट्टि आएर बस्नु पर्ने।
बस।
हजुर जुरुको उचाल्नुहोस्, त्यसलाई हातमा लिनुहोस्, लिनुहोस्।
त्यो उठाएर
होइन म लिदिन्छु, हातमा लिनुहोस् ल।
दस
सफा गरिदिनु।
त्यसलाई सफा गरिदिनुहोस्।
शिव भगवान्लाई सफा गर्दै
पुछिदिएको अहिले हजुर नुहाउनु भयो नि त, नुहाइसकेपछि चिसो भयो भने लुगा
ए अँ
साइडमा नि पुस्दै
यो सर्लक्क पुछिदिएको।
मजाले सर्लक्क भयो।
उपवस्त्र चाहिँ यो लगाइदिनुहोस्।
माथिबाट।
उपवस्त्रं समर्पयामि श्री साम्ब सदा शिवाय नमः। उपवस्त्रन्ते पर्यन्तः। हजुरले चाहिँ ऊ त्यो रातो टिका पार्वती मातालाई भनेर यो योनि कुण्डमा अलिकति तिलक लगाइदिनु। हजुरले लगाइदिनुहुन्छ, लेडिजहरूले लगाइदिनुपर्छ।
लाग्यो।
ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे।
हजुर अब हवनको लागि हवनतर्फ जाँदैछौँ।
राम्रो होइन।
ल ल बसौँ हजुर।
अलि उता जाऊ, अलि उता जाऊ,
आफ्नो बस्नु।
चारजना आँट्छ।
ए उतै सर्नु पर्ने भयो।
यतै आउनु पर्यो।
यो कैलाशमा सबै कुरो ल्याउन पाइँदो रहेछ, तर दाउरा र फलफुल, खानेकुरा, यो हरियो सागपात अनि गेडागुडीमा चना सना दाल चाहिँ ल्याउन पाइँदो रहेछ। फेरि अनि तपाईँको उहाँलाई दिनु पर्यो, उहाँले त भोगेर।
हामी त फर्स्ट टाइम भएर केही थाहा भएन, नत्र पण्डितलाई ल्याइदिन्थ्यो नि हामी।
ओम यजमानाय इष्टदेवताभ्यो नमः स्वाहा। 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 अब कुलदेवी हजुरको पुर्खा पुर्खादेखि मानेर आएको देवी।
I don't know.
अलि यता राख्नु फेरि उता।
त्यो त थाहा भएन गुरु।
कालिका, हाम्रो कालिका के कालिका
हजुर के के छ जस्तो हाम्रो बाउ बाजे
हाम्रो मण्डुली हो, मण्डुली
मण्डुली
उहाँदेखि मान्दै आउनुभएको
मण्डुली
जो व्यक्तिहरूलाई पाँचचोटि है।
हजुरले माता देवी माता।
ओम यजमानाय कुलदेवताभ्यो नमः स्वाहा। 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 अब हजुरहरूको ग्राम देवता गाउँमा, गाउँको घर बाहिर वरिपरि हजुर जहाँ बस्नुहुन्छ त्यहाँभन्दा बाहिर कोही हुनुहुन्छ भने, कुनै देवदेवता हुनुहुन्छ भने, अरू यहाँ जहाँ जन्मिनुभयो त्यहाँ पनि बाहिर कुनै देवदेवता हुनुहुन्छ भने उहाँहरूलाई ओम यजमानाय ग्रामदेवताभ्यो नमः स्वाहा।
अन्नपूर्ण छ।
ओम यजमानाय ग्रामदेवताभ्यो नमः स्वाहा। अब वास्तुदेवता, वास्तुदेवता, वास्तु भनेको घरभित्रका, घरभित्रमा हजुरहरूले केही मान्नुभयो होला, उहाँलाई त यहाँ भोकै राखेर यहाँ आउनुभएको छ, उहाँलाई त खुवाउनु पर्यो।
भीमसेन देवता हो, भीमसेन, भीमसेन, भीमसेन।
ओम यजमानाय वास्तुदेवताभ्यो नमः स्वाहा। ओम यजमानाय वास्तुदेवताभ्यो नमः स्वाहा। अब हजुरहरूले चाहिँ नहाल्नु ल, अहिले उहाँहरूलाई मात्र हाल्नु। जसको बुबा आमा हुनुहुन्छ नि, हजुरले नहाल्नु, पितृलाई, पितृदेवता।
ए
कसरी हाल्नु?
आमा छैन भने हाल्नु मिल्छ होला है।
अहिले पहिले यो घरको बुवाहरूलाई चाहिँ कि ओम देवताभ्यो पितृभ्यश्च महायुभ्यः च नमः स्वाहा स्वदाय नित्यमेव नमो नमः।
केटा तैँले मात्रै हाल्नु।
यजमानाय समस्त पितृदेवताभ्यो नमः स्वाहा। ओम यजमानाय समस्त पितृदेवताभ्यो नमः स्वाहा। ओम यजमानाय समस्त पितृदेवताभ्यो नमः स्वाहा। ओम यजमानाय समस्त पितृदेवताभ्यो नमः स्वाहा। ल अब सबैले हाल्नुहोस् है पितृहरूलाई।
ए
यो चाहिँ घर बुवा आमाको लागि हाले हो। अरू चाहिँ अरू पितृहरू जस्तै जति पनि हुनुहुन्छ उहाँहरूको मनमा सम्झेर उहाँहरूको चाहिँ शिव सायुज्य प्राप्ति होस्, भगवान् शिवजीसँग मिलन होस्, उहाँहरूलाई कोही कष्ट नहोस् भनेर। ओम यजमानाय समस्त पितृदेवताभ्यो नमः स्वाहा। ओम यजमानाय समस्त पितृदेवताभ्यो नमः स्वाहा। अब हजुर त कैलाश परिक्रमा गरेर आइसक्नुभयो, भए पनि उहाँलाई पनि दिनु पर्यो। कैलाशपति महादेवाय स्वाहा। कैलाशपति महादेवाय स्वाहा। कैलाशपति महादेवाय स्वाहा। कैलाशपति महादेवाय स्वाहा। मानसरोवरलाई पनि ओम मानसरोवराय नमः स्वाहा। ओम मानसरोवराय नमः स्वाहा। अनि यहाँको यो एरियाको चाहिँ विशेष छो गुम्बा भन्ने यहाँ हुनुहुन्छ।
उहाँहरूलाई छुगुम्बा यो उहाँको चाहिँ अधिपति यहाँको देखभाल गर्ने चाहिँ उहाँ हुनुहुन्छ कि फेरि।
छुगुम। ओके।
जस्तै हाम्रो घरतिर कोही भैरव मान्नुहुन्छ, कोही काली मान्नुहुन्छ, उहाँको यस्तै चाहिँ उहाँको चाहिँ यहाँको छुगुम्बाको यो एरियाको चाहिँ देखभाल गर्ने उहाँलाई पनि नजिक हो यहाँबाट।
यहाँ नजिकैको
ओम छुगुम्बाय नमः स्वाहा। अनि अर्को तपाईँको हाम्रो कुर्ला मानधात्रा पर्वत भनेर त्यो भनिन्छ। त्यो पर्वत चाहिँ हाम्रो नेपालबाट चाहिँ सम्झना आउँछ, हेर्नुहोस् यसको पछाडि हुनुहुन्छ, उहाँलाई पनि खुवाउनुपर्छ।
कुन पर्वत भन्नुभयो?
कुर्ला मानधात्रा पर्वत भन्ने हजुर।
कोइला मानधात्रा, कुर्ला मानधात्रा।
उर्ला उर्ला।
कुर्ला मानधात्रा पर्वताय नमः स्वाहा। कुर्ला मानधात्रा पर्वताय नमः स्वाहा। अब हजुरको त्यो जति बचेको छ त्यसलाई 3 भाग लाउनु पर्यो।
तिन भाग लाउनु।
एक एकचोटि म भन्छु अनि हजुरले 3 भागमा ठ्याक्कै सक्नुपर्छ।
यताको
ओम सदसस्पति मद्भुतम प्रियम इन्द्रियस्य काम्यम शनि मेधामया सिकगुँ स्वाहा। एउटा भाग है हजुर। ओम मूर्धानन्देव अरतिं पृथिव्या वैश्वानरमृत आजातमग्निमा कविको सम्राजमतिथिं जनानाम सन्न पात्रं जनयन्तु देव स्वाहा।
दोस्रो भाग होइन?
दोस्रो भाग। पूर्णादपि परापत सुपूर्णा पुनरापत वैष्णव कृणावह इकमूर्जको शतक्रतो स्वाहा। सबै त्यो चपरीको सबै। यो चाहिँ के भने शेष चरो बचेको सबै हुन्छ नि, त्यसको शेष चरो। हाम्रो गाउँतिर चाहिँ के चलन छ भने पूजासुजा लायो भने खाली पेट बसिएपछि सबै को को छन् सबैलाई बोलाएर हाल्ने चलन छ नि। यो चाहिँ तपाईँको शेष चरो आखिरीमा सबैलाई दिइसकेपछि बचेको अर्पण गरिदिने शेष चरो।
ओके।
अब उतै आउनु पर्यो।
शेष चरो।
यो यिनीहरूको अब यहाँ ल्याएको कहाँ
होइन, यहाँ अहिले थोरै जलाउन आरती फेरि भारभाती बल्छ।
ए यो
अनि हजुरलाई नै जलाउनु चाहिँ आरती गरिदिनु, त्यो धुप अहिले पछि हजुर भगवान्लाई विसर्जन गर्ने बेला
यो पछि ए अनि यो चाहिँ यो पछि
यो त्यही धुप यो पछि आरती गरिसकेपछि धुप भगवान्लाई
औ
야, 나 고, 비, 장와. 다 디지 콜로 주. 그 벌레 때 디스 가서 여러 저게다.
जानु गाडीमा छ त ठ्याक्कै गाडी
뭐 가도 기도 봐도 디스 게.
एउटा तामाङ
고무 숨 좀 시켜.
ओम इदगुं हविः प्रजननं मे अस्तु दशति इरगुं स्वस्तये आत्मा शनि प्रजा शनि मे भय शनि मे हे।
고. 오늘 고 잠깐. 어디 가도 롭다 비담데.
बल्छ
또 사고나서.
नभए कपुर हाल्नुपर्छ, उठ्नु
त्यो कपुर
पछि नबलेन भने खोइ कति जानु
उनीहरू पुरा एकछिन दुध दिनु जानु भने
के लिनु गएको हो?
कान्छी कान्छा कान्छी
के चाहियो?
को को
के चाहियो अरे?
औ।
गुरुलाई यहाँ सुरुमा आउँथ्यो, अलिअलि लेक लागि
यसपालि त छैन, पहिला चाहिँ धेरै नै गाह्रो लाग्यो।
कहिले आउनुभयो गुरु यहाँ?
म त आएको 17 तारिकमा होइन। पहिला चाहिँ तपाईँको 19मा आउँदा चाहिँ तपाईँको यसरी बसेर माथि
बेसी लाग्यो।
अघि ल्याएको दुध के कुसुमले दिएको दुध त्यही होला।
पढ्नै नसक्ने ठ्याक्कै झट्टै सक्छु।
के खोजेको?
ल ल यो छोड्दे, आलु छोड्दे।
पहिला हजुर बढाइदिनुहोस् ल, कैलाशलाई देखाएर। अब अहिले देखिनु भएको छ, बिहान त देखिनु भएको थिएन।
ए अँ
ओम जय शिव ओमकार प्रभु हर शिव ओमकार, ब्रह्मा विष्णु सदा शिव भोले भोलेनाथ महादेव हर गंगेदार ओम हर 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 महादेव।
अलि हल्ला अलि हो।
एकानन चतुरानन पंचानन राजे शिव पंचानन राजे, हंसासन गरुडासन हंसासन गरुडासन वृषभ हंसाजे ओम हर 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 महादेव। रूप रखता त्रिभुवन जन मोहे ओम हर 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 महादेव। अक्षमाला वनमाला मुन्नमाला धारे शिव मुन्नमाला धारे, चन्दन मृगमद चन्द केसर मृगमद चन्द भोले शुभकारी। ओम हर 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 महादेव। श्वेतांबर पीतांबर बागंबर अंगे शिव बागंबर अंगे। सनकादिक ब्रह्मादिक सनकादिक ब्रह्मादिक भूतादिक संगे। ओम हर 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 महादेव। कर मध्ये सुखमण्डलु चक्र त्रिशूल धरता शिव चक्र त्रिशूल धरता। जग करता जग हरता सुख करता दुख हरता जन पालन करता। ओम हर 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 महादेव। ब्रह्मा विष्णु सदा शिव जनक अविवेक शिव जनक अविवेका। प्रणवाक्षर के मध्य ओमकारेश्वर मध्य ये तीनों एक। ओम हर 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 महादेव। काशी में विश्वनाथ विराजित नंदो ब्रह्मचारी शिव भोले ब्रह्मचारी। नितौ भोग लगावे शंकर जी को दर्शन पावे महिमा अतिधारी। ओम हर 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 महादेव। त्रिभुवन स्वामी जी की आरती जो कोई नर गावे शिव जो सुंदर गावे शिव जो मन से गावे। कहत शिवानंद स्वामी भजत हरि हर स्वामी मन वांछित फल पावे। ओम हर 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 महादेव। ओम जय शिव ओमकार प्रभु भज शिव ओमकार। शिव ऊपर जलधार शिव ओढ़े मृगछाला शिव पीते भंग प्याला शिव रहते मतवाला। शिव पार्वती अति प्यारा शिव काला में नगमाला शिव भरते भंडारा। जटा में गंगा विराजे मस्तक में चंद्र सुशोभे ईश्वर ओमकार। ओम हर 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 महादेव। एउटा कपूर त्यहाँ।
कपुर हाल्नु।
ओम कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवामि सहितं नमामि। त्वमेव माता च पिता त्वमेव त्वमेव बन्धु पापं गतं दुःखं गतं दारिद्र्यमेव च आगत्वा सुख सम्पत्ति पुण्याहं तव दर्शनं।
हुन्छ,
पापोहं पापोहं पापकर्माणां पापात्मा पापसम्भव।
नभए
हजुरलाई गाह्रो हुन्छ म समातिदिनु।
यता
म
उता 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 काट्छ।
तपाईँले समाइदिनु न।
गतं पापं गतं दुःखं गतं दारिद्र्यमेव च आगत्वा सुख सम्पत्ति पुण्याहं तव दर्शनं।
बालबाल सबैले गर्नु होइन,
पापोहं पापकर्माणां पापात्मा पापसम्भव। त्राहि मां पुण्डरीकाक्ष सर्व पापहरो व सर्व दुःखहरो व सर्व कष्टहरो व सर्वरोगहरो व सर्वदारिद्र्यहरो व सुख शान्ति प्रदो भव।
तपाईँले गर्नुहोस्, उसले
गतं पापं गतं दुःखं गतं दारिद्र्यमेव च आगत्वा सुख सम्पत्ति पुण्याहं तव दर्शनं। पापोहं पापकर्माणां पापात्मा पापसम्भव।
पानी पानी
त्राहि मां पुण्डरीकाक्ष सर्वपापहरो व सर्वदुःखहरो व सर्वकष्टहरो व।
यसले माथिबाट हुन्छ।
यसलाई एक ठाउँ त्यहीँ त्यहीँ लगेर राखिदिनुहोस्, त्यहाँ बलिरहेछ।
त्यही राखौँ होइन?
त्यहाँ राख्नु बाजे।
त्यहाँ यहाँ राखेको काम हुँदैन, त्यहाँ राखिदिनु भने सकिरहन्छ। अब हजुर त्यो बाली
म यो बाल्छु होइन।
ओम त्रायिकं जगदग्ने हे कश्यप सुत्रायिकं मज देवी पुत्रायिकं तन्नो सुत्रायिकं महा इदगुं हविः सजनां मे स्वस्ति आत्मसनि प्रजासनि मे
यो चाहिँ काका र काकी फुपू पुसेको लागि होइन त?
चोकबहादुर गुरुङ,
भयासनि। ओम महात्रायिकं जगदग्ने हे कश्यप सुत्रायिकं मज देवी पुत्रायिकं तन्नो सुत्रायिकं महा। उखु होइन यो श्रीखण्ड चन्दन।
ए केही फरक पर्दैन।
उहाँको नाम
चोकबहादुर गुरुङ गोत्र थाहा छैन मलाई।
गोत्र थाहा छैन होला। सकुटुम्ब सपरिवार सहित शिव सायुज्य प्राप्ति तस्य माता पिता सपितृ शिव सायुज्य प्राप्ति
कुटुम्ब चाहिँ हजुर छोरीहरूले पठाएको यो चाहिँ।
कामनार्थे हे नाम्नी देवी गायत्री। यहाँबाट त माथिबाट कस्तो थियो?
गुरु, मैले यो क्यान्डल ल्याएको, यो बाल्न मिल्दैन यहाँ?
माथि 8 बजीदेखि
कहिले बाल्ने?
क्यान्डल यी छोडिदिनु, अस्ति आमाले यी छोडिदिएर जानुभएको छ।
छोड। गुरुले बाल्नु सबै कुरा यहीँ छोडिदिने हामी।
होइन, गुरुले सधैँ पाठ पूजा गर्दा बाल्दैन।
अनि यो पनि चढाएन नि त, यो
रक्षा त्यो त किन चढाउनु पर्यो? उ किसिमले त्यहाँ अर्पण गर्ने हो कि लिएर जाने हो?
हजुरलाई
कि उहाँ माथि के छ कैलाशमा के छोडिदिनु भयो?
छोडेन के पनि।
त्यो घन्टा छोडिदियो भने नि त।
माथि डोलमालामा छोड्नु पर्थ्यो नि त।
लुगा राख्ने।
त्यहाँ चाहिँ यो नङहरू
हजुरलाई चाहिँदैन र यो?
यहीँ राखिदिनु,
यहाँ त यिनीहरू छोडिदिने मात्रै हो, मैले नि अरूलाई प्रसाद दिएर पठाइदिने हो।
हामीलाई प्रसाद दिनु नि त यो।
त्यही उति चाहिँ त्यहाँ चढाउनु।
अहिले प्रसाद दिनु है।
अनि म माथि कोही उपर कुछ चढाउनेको मिलेगा भनेर
पर्सि हामी माथि जाँदा माथि छोड्दा हुन्छ नि त।
त्यो पठाइदियो भने त्यही नै राम्रो।
मै पिन म। एकछिन।
भाइहरू माथि जान्छ अरे पर्सि, उनीहरूलाई छोडिदिन्छ।
पर्सि हामी 28को ग्रुपमा जान्छ, माथि चढाइदिन्छ।
अस्ति आमाको त्यो जल लिएर जाने भन्नुभएको थियो, त्यहाँ जल रेडी गरिदिएको छ। हजुरहरू माथि जानु भने
गएर फर्केको हो नि त हामी।
गएर आएको।
होइन, उहाँ आमाहरू के
ए
बाबु यो पनि हो कि
देब्रे लाउनेले दाहिने, दाहिने लाउनेले देब्रे लागेछ।
त्रिशुल त यहाँ चढाउँदा
देब्रेले दाहिने, दाहिनेले देब्रे लागेछ।
प्लास्टिकमा हालेर
रक्षा माचल।
दिदीले देब्रे लाएर म देब्रे थाहा छैन। के हो?
अहिले के गर्ने दाहिनेमा सूची गरिन्छ नि, सूची गरिसकेपछि त्यो रक्षा
के अरे?
ए कान्छी, कान्छी, ए कान्छी, यहाँ हालेर पठाउनु, यहाँ हालेर।
ए हजुर,
यहाँ छ त मेरो पनि।
सँगै सँगै हालिदिउँ न सबै।
यहाँ पाइसक्यो।
माथि डोलमाला पास गर्ने बेला चाहिँ यो छोडिदिन्छ।
हाम्रो त यता परेछ नि त।
उहाँलाई चाहिँ
छोरी मान्छेले देब्रे हो?
विवाह नगरुन्जेलसम्म दाहिने, विवाह गरिसकेपछि देब्रे अर्धनारेश्वर म पठाइदिन्छु। एन बदोली राजा दानेन्द्र महाबल तेन तम प्रतिबन्धामी रक्षा माचल माचल। हजुरहरूलाई उहाँ गुन्द्रुक पकाएको
ढाडेको झन् मिठो हुन्छ।
यहाँको अब स्वाद त हुँदैन। एन बदोली राजा दानेन्द्र महाबल तेन तम प्रतिबन्धामी रक्षा माचल माचल।
माथि चढाउनु भयो।
कति कति बियो मै
जसले त्यो डोलमाला पास गर्छन् नि, त्यहाँ ध्वजा अनि यो घन्टाहरू सबै
ध्वजा चाहिँ गऱ्यो।
येन बदोली राजा दानेन्द्र महाबल तेन तम प्रतिबन्धामी रक्षा माचल माचल। अनि जसले जो उता माथि जान सक्दैन यमद्वारमै चढ्छ। नमो नमस्ते नमो ब्रह्मण्य देवाय गोब्राह्मण हिताय च
राजा, चप्पल त कसो कसो पऱ्यो हाम्रो यो?
हजुर। यो दाहिने जो लगायो
यो
ब्राह्मण वचना सर्वं परिपूर्णमस्तु। नमो ब्रह्मण्य देवाय गोब्राह्मण हिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो। ओम ब्रह्मणे नमः।
पाएको ओ माला हो
यो मैले पशुपतिबाट ल्याएको रुद्राक्षमा छुवाएर।
ए
अनि यहाँ आएको मान्छेलाई कसैलाई प्रसाद के दिने त भन्दा केही खाली हात त किन पठाउनु, अनि एउटा एउटा दाना लगाउनुहोस् भनेर ल्याइदिन्छु।
एकदम ठिक।
कसैले चाहिँ के अरे लाउँछु भन्ने मान्छेलाई चाहिँ फेरि यस्तो दिएर पठाइदिन्छु कहिलेकाहीँ।
ए
यो चाहिँ हामी लाउने नै हुन्छ नि।
माथि चढाउनु
त्यही भएर यो दिएर यो पनि सिद्धियो अब चाहिँ।
र पूजा आजा गरिसकेपछि मानसरोवरको एउटा यो पाहुना बस्ने ठाउँ। अब हामी खानासाना खायौँ। हाम्रो टोलीहरू त्यता छन्, कोही टोली यता चढिसके। यो मानसरोवरको वरिपरि देखिएको दृश्य। Chongma village e-commerce event rural competition demonstration.
Is the master of the Buddhism.
Okay.
Buddhist. So these two are trying to conquer the land of Kailash here.
Okay.
So both of them are trying to say, this is my land, this is my land, you know. So later they have been showing different spiritual magical powers here.
Oh.
So later the Milarepa was able to win. He was able to reach at the top of the Kailash before the Jetsun Naro.
Okay.
So soon he arrived there, the one who is going up there, coming up, was rolled down. So that's why you see on the south face, there's the traces.
Yeah, I seen, yeah.
Yeah, you see now.
Yeah.
You see?
Yeah, I seen, yeah.
Yeah, that's why. And also the Manasara. There are many.
Magical or spiritual magnetic powers, which is shown by these two lamas.
Okay. Okay.
Milarepa is a very, very special person who came to be in 11th century.
Oh.
Milarepa.
Actually, he was the son of a very big businessman, and he was born in a very rich family. And the father died when they are young.
Okay.
And then the father, because he owns a lot of like property, you know. So the father of the Milarepa asked his cousins to take care of the family. But instead of taking care of them, they tried to rob or take all the property of the family of the Milarepa. So in this way, the mother suffered so much. And then the mother wants to take a revenge, and the Milarepa was told to go to the mountain and approach to the masters, try to get a magnetic power so that she can take revenge.
Oh, okay.
You understand?
Yeah.
Mm.
So that's why we call Milarepa is regarded as a Buddhist saint who arose, who came up with the miseries that he faced when he was child. So then he went to the mountain, he went to a teacher called Marpa, who was the founder of the Kagyu sect. And later, because that particular sect is more or less like a tantric, where you try to learn, try to gain a kind of a mental power to become a kind of a magic man, super magic man, okay?
Uh-huh. Yeah.
So he can do whatever he wants.
Uh-huh.
So he drew a hailstone. Do you know hailstone?
Hailstone
Yeah, एक बारिश है ना जो बड़ा बड़ा वाला.
मालुम है, मालुम है।
He drew like this.
Oh, I seen on In a movie.
You understand now? So he drew the hail to his village, where the uncle's home is.
Oh.
When they are marrying, when they are celebrating the wedding of their kids, and he drew the hail.
Uh-huh.
And then he destroyed all the family of the uncle. And on the same way, he, of course, he killed many people and animals on the same village.
Okay. Oh.
This is how he feels regretted for what he has done, you know.
Oh, okay.
And then, oh, now I made a lot of mistakes. I killed a lot of people, a lot of animals. So I want to do something which I can help others. So he again went to a mountain and meditated like many years. And this is how he went to Nirvana.
Thank you.
And then he became more or less like a Buddha. You understand now?
Yeah.
Okay?
Yeah.
So this is the reason why we consider this is very, very important place.
Okay.
And Manasarovar, when you look at the Manasarovar, because I was telling the story to him this afternoon when you are taking a bath there.
Oh, okay.
But when you sit down and you look from this side to other side, you will not see the other side.
No, yeah, we couldn't, yeah.
It's because Milarepa took the whole lake on his hand.
Oh.
Without hurting the animals who are in the lake. Understand?
Yes. Oh, Milarepa.
Yeah, but the other guy, the master of the other religion, what is the master of the Bon religion, we call Naro, he dried whole lake. He dried up, yeah.
Oh, he dried the whole lake. Oh, wow.
So they are sort of competition by showing magics, you know.
Uh-huh.
So the other man, he dried the whole lake, but all the animals are suffering and the ones that are living in the sea, in a lake. You understand what I mean?
Yeah.
Yeah? But the Milarepa, he lifted up the whole lake without hurting any living creatures who live in the lake there. Yeah? You understand now?
Yeah, thank you.
This is why we consider this is very, very important.
मानसरोवर घुमेर आएपछि देखिएको दृश्य। अब 18 बज्न अथवा 6 बज्नलाई, साँझको 6 बज्नलाई 3 मिनट बाँकी छ। हाम्रो हुलहरू अब फेरि दार्चेनतर्फ जाँदैछौँ। मेरो सोल्टीज्यू यो ग्रुपको सबैभन्दा बलियो,
Strongest.
Strongest.
अब धन्यवाद, हजुरले त्यति भनिदिनु भयो सोल्टी राजा।
Thank you Raja.
Why?
Yeah.
So you entered Tibet in 13th centuries.
Oh.
From here.
Oh, okay. Yeah. Wow. Okay.
And they went out all the way up to Shigatse, the big city where we go to after tomorrow.
Okay. Yeah. Yeah.
But from Shigatse, they returned.
Okay.
I know. So we had that story also.
So that was on the 13th century.
Yeah.
That was in the 13th century.
Wow.
Yeah?
Yeah.
We are all Gorkhas family.
Yeah.
So some of the Lhasa city was invaded by Gorkhas.
Yeah.
No, not Lhasa, Shigatse.
Shigatse.
Until Shigatse, they march invading, keep occupying.
अस्ति गएको थिएन हामी।
And yesterday, tomorrow we will see some ruins of the buildings which are destroyed in that time.
Okay.